नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक, म यति बेला छु पोखरा रङ्गशालामा र आजबाट पोखरा रङ्गशालामा ITF J30 Pokhara tennis tour सुरु भएको छ र यसै क्रममा मैले नेपाल पर्यटन बोर्ड पोखरा गण्डकी प्रदेश कार्यालयका प्रमुख मणिराज लामिछानेज्यू यो कार्यक्रमको उद्घाटनको अवसरमा पोखरा रङ्गशाला आउनुभएको थियो र आज हामी उहाँसँग नेपालको खेल पर्यटन त्यसको प्रवर्धनका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
आज रङ्गशाला प्रवेश गर्नुभएको छ र यो ITF J30 tennis tour पोखराको चाहिँ यहाँले उद्घाटन पनि गर्नुभयो।
हजुर,
यो उद्घाटन गरिरहँदा यहाँका फिलिङहरू कस्ता छन्?
मुख्य गरिकन अहिले पछिल्लो समयमा हामीले यो हाम्रो नेपाल पर्यटन बोर्डको गण्डकी प्रदेश कार्यालयबाट रणनैतिक हिसाबमा पोखरालाई प्रवर्धन गर्न खोजिरहेको छौँ। पोखरालाई चाहिँ नि एउटा स्पोर्टिङ डेस्टिनेसन अथवा पोखरालाई चाहिँ इभेन्ट इभेन्ट भइरहने सहर, एउटा भाइब्रेन्ट सहरको रूपमा विकास गर्ने, विस्तार गर्ने भनेर त्यो रणनीति अनुसार चाहिँ यो पालिको मैले कार्यकाल सुरु गरेको छु। त्यो भए हुनाले अब हरेक दिन केही न केही इभेन्ट भइरहोस् यो ठाउँमा, होइन, एउटा भाइब्रेन्सी पोखराको देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय हिसाबमा जाओस् भन्ने हिसाबमा हाम्रो काम भइरहेको हुँदाखेरिमा अब यो आजको इभेन्ट पनि यसले पनि अब यसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, मुख्य गरिकन अझ अन्तर्राष्ट्रिय यसको महत्त्व छ। J13 जुन टुर्नामेन्ट भएको छ जसमा 16 देशका 80 भन्दा बढी पार्टिसिपेन्ट्सहरू चाहिँ नि यसमा सहभागी हुनुहुँदो रहेछ। र फेरि यसको राम्रो पक्ष के छ भन्दाखेरिमा एकजना पार्टिसिपेन्ट जुन J16 भनेपछि यो जुन 16 वर्षभन्दा कम उमेरका हाम्रो खेलाडीहरूले भाग लिँदाखेरिमा चाहिँ उनीहरू चाहिँ सबैजना आफ्नो प्यारेन्ट्स अथवा गार्जेनसँग अकम्पनी भएर आएका हुँदा रहेछन्। भनेपछि एकजना हुँदा कम्तीमा अर्को दुईजना उनका परिवार, कम्तीमा दुईजना अर्को परिवारका सदस्य आइरहँदाखेरिमा चाहिँ 80 देश भनौँ न 80जनाको पार्टिसिपेट गर्दाखेरि झन्डै 240जना कम्तीमा पनि त्योभन्दा अथवा त्योभन्दा माथिका महानुभावहरू अहिले पोखरामा आन्तरिक या बाह्य पर्यटकको रूपमा भित्रिनु भएको छ। त्यसले गर्दाखेरिमा चाहिँ अब पोखराको कम्तीमा अब यो तपाईँको आज डिसेम्बर 1 देखि 13सम्म भइरहँदामा 13 दिनसम्म हाम्रो 240जना मिनिममदेखि माथिका चाहिँ एउटा आन्तरिक तथा बाह्य पर्यटनको चहल पहल भएको छ। र यो खेलको माध्यमबाट पोखरा चाहिँ एउटा गजबको स्पोर्टिङ हब अथवा स्पोर्ट्स टुरिज्मको चाहिँ प्रचुर सम्भावना भएको गन्तव्यको रूपमा पनि यसले विकास अथवा यसलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउँछ कि भन्ने हामीले आशा लिएका छौँ।
जस्तो लामो समयदेखि भयो पोखरालाई एउटा स्पोर्ट्स डेस्टिनेसनको रूपमा या तपाईँले भने जस्तो एउटा स्पोर्ट्स हबको रूपमा चाहिँ विकास गर्ने गण्डकी प्रदेशलाई कुराकानी छलफलहरू धेरै हुने गर्छन्, तर वास्तवमा चाहिँ ठोस योजनाका साथ चाहिँ काम अगाडि बढ्न सकेका छैन। नेपाल पर्यटन बोर्डले यतिखेर के गरेको छ?
हामीले चाहिँ मुख्य गरिकन डेस्टिनेसनलाई प्रमोसन गर्ने काम भएको हुनाले अब विकास विस्तारको सबै लाइन एजेन्सी नै हुनुहुन्छ। यहाँलाई थाहा छ स्पोर्ट्सको चाहिँ अब स्पोर्ट्स काउन्सिल लगायत होइन, सङ्घको, त्यसपछि प्रदेशको, इभन महानगरपालिका पनि को पनि स्पोर्ट्स सम्बन्धी उहाँहरूको आफ्नै विशेष संस्थाहरू छन्। उहाँहरूले खेलको तथा खेलकुदको विकास विस्तारमा उहाँहरूले ध्यान दिनु नै हुनेछ। तर हाम्रो मुख्य ध्येय भने चाहिँ कस्तो भने यसलाई डेस्टिनेसन है, यहाँ चाहिँ गजब गजबको इभेन्ट हुन्छ। हामीले चाहिँ के भन्छौँ भने स्टेडियम राम्रो राम्रो छ है, एकदम गजबको फिचर भएको छ, त्यहाँबाट भ्युज गजब देखिन्छ होइन, त्यसपछि एक्सेस, रोड एक्सेस राम्रो छ, त्यसपछि त्यहाँ तपाईँ गइहाल्नुभयो भने त्यसपछि तपाईँले त्यहाँ पाउने सेवा सुविधा, चाहे त्यो ट्रान्सपोर्टेसनका सुविधा, चाहे होटल अकोमोडेसनका सुविधा, साइट सिइङ टुरका समय सुविधा, त्यसपछि घुम्न जाने ठाउँहरूका भनौँ न यो चाहिँ अट्र्याक्टिभ गन्तव्यहरू त्यो छन् अथवा स्पटहरू छन् भन्ने लाइनमा हामीले चाहिँ प्रचार प्रसार प्रवर्धन गर्ने भए हुँदाखेरिमा त्यो लाइनमा चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, मुख्य गरिकन अन्तर्राष्ट्रिय पर्यटकहरू अथवा अन्तर्राष्ट्रिय पर्यटकहरू अथवा अन्तर्राष्ट्रिय खेलाडीहरू सामेल हुने खालका इभेन्टहरूमा चाहिँ हामीले सहकार्य गरेर डेस्टिनेसनलाई प्रमोसन गर्ने काम गर्छौँ, गरि पनि रहेका छौँ र आगामी दिनमा यो काम निरन्तर रहिरहनेछ।
यो विशेष गरी अब गण्डकी प्रदेश एडभेन्चर स्पोर्ट्सको रूपमा नै उत्तिकै परिचित छ र धेरै निजी संस्थाहरू पनि यतिखेर स्पोर्ट्स एडभेन्चरको उसमा चाहिँ संलग्न भएका छन् र कार्यक्रम गरेका छन्। त्यस्ता खालका कार्यक्रमहरू यहाँहरूको तर्फबाट प्रमोसन गर्ने र उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको लागि तपाईँहरूको योजनाहरू के बनाउनु भएको छ?
मुख्य गरिकन अन्तर्राष्ट्रिय खेलाडीहरू सहभागी हुने इभेन्टमा हामी कुनै न कुनै रूपमा जोडिन्छौँ, चाहे त्यो उहाँहरूलाई फेसिलिटेसन गर्नको लागि उहाँहरूको भनौँ न हवाई टिकटमा सहुलियत मिलाइदिने अथवा होटलमा सहुलियत मिलाइदिने, ट्रान्सपोर्टेसनमा सहुलियत मिलाइदिने अथवा टुर प्याकेजेसहरूमा सहुलियत मिलाइदिने कामका अलावा हामीले उहाँहरूलाई यो गन्तव्यको बारेमा पनि इभेन्टको भनौँ न कुनै एउटा चाहिँ अकेजनमा चाहिँ यो इभेन्टको अथवा यो डेस्टिनेसनको बारेमा डेस्टिनेसन प्रेजेन्टेसन पनि गर्ने गरेका छौँ। त्यो यो पोखरा एज अ डेस्टिनेसन अथवा नेपाल एज अ होल यो स्पोर्टिङ टुरिज्म एक्टिभिटिजको लागि राम्रो छ भन्ने खालको एउटा मेसेज दिन खोज्छौँ। र कतिपय अवस्थामा चाहिँ हामीले अब त्यो टिममा अलिकति सेलेक्टेड मान्छेहरूलाई अथवा जो अलिकति प्रभावशाली छ उनीहरूलाई अलिकति विशेष खालको स्वागत गरिदिने, एयरपोर्टमा स्वागत गरिदिने अथवा चाहिँ डिपार्चरको बेलामा स्वागत गरिदिने अथवा कुनै एउटा सरप्राइज तपाईँको चाहिँ नि एउटा गिफ्टहरू लगायतका दिएर उहाँहरूलाई चाहिँ यो पोखराको बसाइ, अहिले स्पेसली पोखरामा म बेस भइरहँदा चाहिँ पोखराको बसाइ अझ मेमोरेबल बनाउने र उहाँहरू मार्फत यो गन्तव्यलाई प्रचार प्रसार प्रवर्धन गर्ने काममा हामी लागिरहेका छौँ।
जस्तो भन्ने गरिन्छ नि, अब यो जुन टेनिस भइरहेछ एउटा सीमित एउटा व्यक्तिगत एउटा इभेन्ट पनि हो र एउटा पोइन्ट लिनको लागि चाहिँ पोखरा धेरै विदेशका खेलाडीहरू यहाँ आएका हुन्छन् अङ्क हासिल गर्नु मात्रै। तर जुन हाम्रो अन्तर्राष्ट्रिय फ्लाइट अब काठमाडौँमा मात्रै सम्भव छ र पोखरा अब जुन फ्लाइट रेटका कारणले गर्दाखेरि धेरै आउने खेलाडीहरू चाहिँ आउन सम्भव नभएको भन्ने कुरा पनि भइरहेका छन्। त्यो विषयमा यहाँको आवाज चाहिँ के हो?
मुख्य गरिकन मैले यो मलाई आजमा दुई तिनजनाले पनि भन्नुभयो, जानकारीमा आयो। अब त्यही भएर हामीले चाहिँ कसो भने अब म योभन्दा अगाडिसम्म चाहिँ यहाँ लजिस्टिक्स म्यानेजमेन्टमा मात्रै अब पर्यटन बोर्डमा सहकार्यको लागि उहाँहरू आइरहनु भएको थियो। लजिस्टिक्स मुख्य गरिकन यहाँका होटल लगायत अन्य सेवा सुविधाहरूकोमा के सहकार्य हुन्छ भन्ने हिसाबमा मात्रै आउनु भएको थियो। अब अघि जानकारीमा आयो, यसमा चाहिँ कसो भने हामीले विभिन्न एयरलाइन्सहरूसँग हामीले समय समयमा पार्टनरसिप गरेका हुन्छौँ क्या। र यो स्पेसल इभेन्टहरू होइन, स्पेसल अकेजनहरूतिरमा चाहिँ नि हामीले एयरलाइन्ससँग नेगोसिएट गरेर स्पेसल रेट मुख्य गरिकन खेलाडीहरूलाई जो अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ नि अलिकति स्पेसल रेटहरूको नेगोसिएसन गरेर विगतमा हामीले कतिपय अवस्थामा लिएर आएका पनि छौँ। अब आगामी दिनमा अब कुनै यस्तै अन्तर्राष्ट्रिय हिसाबका खेलकुद गतिविधि हुन्छ नि, जहाँ पर्यटन बोर्ड जोडेको छ भन्दैमा हामीले यो काठमाडौँ पोखरा, पोखरा काठमाडौँ जुन विदेशीहरूलाई अलिकति अब भाडा महँगो भन्ने छ, त्यसमा हामीले एयरलाइन्ससँग पार्टनरसिप गरिकन नेगोसिएट गरेर एयरलाइन्स अपरेटर एसोसिएसनलाई पनि हामीले पार्टनर बनाउन सक्छौँ। उहाँहरूसँग नेगोसिएट गरेर हामीले स्पेसल फेयरमा उहाँहरूलाई सहुलियतपूर्ण हिसाबबाट यो काठमाडौँ पोखरा, पोखरा काठमाडौँको फ्लाइटमा उपलब्ध गराउन सकिन्छ।
जस्तो एउटा खेलले जो टेनिसले एउटा खेलाडीहरूको स्टे बसाइ बढाउन पनि ठुलो मद्दत पुगेको छ, सहयोग पुगेको छ होइन।
हजुर हजुर
14 दिन हाम्रो डेस्टिनेसन हाम्रो भनेको 3 देखि 4 दिन मात्रै हो होइन, तर यिनीहरू त करिब 2 हप्ता लगभग 16-17 दिन पोखरामा आएर बिताउँछन्।
हजुर।
यस्ता खालका इभेन्टहरूलाई चाहिँ अझै पोखरामा ल्याउने र तिनीहरूको प्रमोसन गर्नुमा नेपाल टुरिज्म बोर्डले त्यस्ता प्लानिङहरू के छ?
अहिले हामीले मुख्य गरिकन अब राष्ट्रिय त भइ नै रहेको छ, त्यसमा हामी अलिकति कम सहभागी हुन्छौँ, तर अन्तर्राष्ट्रिय महत्त्वका जहाँ चाहिँ बढीभन्दा बढी विदेशी आउन सक्ने सम्भावना हुन्छ त्यस्तो खालको खेलकुद गतिविधिहरूलाई बढावा दिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर हामीले अब केन्द्रमा स्पोर्ट्स काउन्सिल, त्यसै गरी प्रदेशमा चाहिँ प्रदेश खेलकुद परिषद लगायत महानगरको आफ्नै यो खेलकुद समिति जुन छ उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा रहेर र विभिन्न हाम्रा खेल एसोसिएसनहरूसँग पनि सम्पर्कमा रहेर अन्तर्राष्ट्रिय स्तरका इभेन्टहरूको हामीले लिस्ट सङ्कलन गरेका छौँ र त्यसमा कतिजना सहभागी हुन सक्छन् र कस्तो लेभलको एनटिपीको पार्टनरसिप हुनसक्छ त्यसको बारेमा हामी छलफलमा छौँ र आगामी दिनमा यसलाई अझ बढी सशक्त हिसाबमा अझ बढी चाहिँ नजिक रहेर हामी काम गर्ने योजना बनाइरहेका छौँ।
धन्यवाद यो कुराकानीको लागि मणि सरलाई।
धन्यवाद। यहाँले पनि अब नेपाल पर्यटन बोर्डको तर्फबाट यो खेलकुद पर्यटन सम्बन्धमा हाम्रा गतिविधिहरूको बारेमा दर्शक महानुभावलाई जानकारी दिने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।